विनिर्मितं वैभवं योगमायाया तमेव शरणं ययौ। स मार्कण्डेय प्रलयको दर्शन गरेका वाला यी मार्कण्डेय मुनिले इदम नारायण निर्मितम विनिर्मितम भनेको नारायण भगवानले देखाउनु भएको योग मायाको आश्रयद्वारा उनले माया हेर्छु भनेर चाहेको हुनाले त्यो मायाको दर्शन गरेको आश्चर्य रूपा भगवत शक्ति। माया भनेको के हो भने आश्चर्य रूपवाले माया भगवानकी शक्तिको वैभव जो हो त्यो एवं अनुभूय यस्तो प्रकारको हुने रहेछ भन्ने कुरा अनुभव गर्दै तमेव नारायणमेव तिनै नारायण भगवानलाई तन माया तरणाय तिनै नारायण भगवानलाई नै उनकी माया तर्नका निमित्त शरणम ययौ। लौ भगवान, यो त बडा विचित्र रहेछ, यो माया कसैले जित्न नसक्ने रहेछ, यो मायालाई जित्न हजुर एउटा मात्रै रक्षक हुनुहुने रहेछ भनेर उनै भगवान नारायणको शरणागत भए। मार्कण्डेय बल्ल शरणागत भए। त्यति भ्याएपछि सबै चमत्कार हेरेपछि नारायणभन्दा अतिरिक्त अर्को केही हुने रहेनछ, उपाय रहन्छ भनेर सबै देखेपछि अनि उनीहरूको शरणमा गए। र मार्कण्डेयले भने शरणमा गएर के भने प्रपन्नोस्म्यङ्घ्रिमूलं ते प्रपन्ना भयदम हरे यन्माययापि विबुधा मुह्यन्ति ज्ञानकाशया। हे हरि, यन माया जुन हजुरको मायाद्वारा तया हेतुभूतया त्यो मायाका कारण उत्पन्न हुने अज्ञान कातरा भनेको अज्ञानले विक्षिप्त भएको चित्तवाला भगवान माया जनित अज्ञानले मोहित भएका जो व्यक्तिहरू छन् तिनीहरू ज्ञानाकाशयति भनेको ज्ञान हराएकाहरू, मायाले ज्ञान चबाएकाहरू हो। यस्ता प्रकारका मानया स्वकर्तुम विबुधा भनेको विद्वांसो अपि ज्ञानी नै छन् भने पनि, पढेकै छन् भने पनि आखिर भगवानको मायाले मोहित छन् भने मुह्यन्ति उनीहरू पनि भ्रममा परिहाल्छन्। तम तर्तुम यस्य ते त्यस्ता प्रकारको त्यो मायालाई तर्नका निमित्त ते तब प्रपन्ना भयद हजुरका शरणागत छन् भने मात्रै उनलाई हजुरले अभय दिएको हुन्छ र उनी चाहिँ तर्न सक्छन्। त्योभन्दा बाहेकका पढेकै विद्वानै हुन् भने पनि त्यो हजुरको माया तर्न सक्दैनन्, पढेर माया तरिने होइन। त्यही भएर भनेको नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमेवैष वृणुते तेन लभ्य। वेदले त्यही कारणले भनेको रहेछ। कुरा अहिले बुझियो। शरणागत छ भने त्यो मूर्खै भए पनि तर्ला, तर विद्वानै छ भने पनि शरणागत छैन भने तर्दैन, किनकि यो माया जित्न सक्दैन, कसैको बसको छैन भनेको यो कुरा बुझ्यो उनले। मार्कण्डेयले देखेर अचम्म विचित्रकी शक्ति रहेछ यो माया भनेको भगवानकी, यसलाई तर्न त भगवानको चरण मात्र उपाय हुन्, अरू उपाय होइन भन्ने बुझेर ते अङ्घ्रिमूलम हजुरका चरणको प्रपन्नोस्मि समाश्रितो अस्मि, म हजुरका चरणमा आश्रित छु, हजुरका चरणको मात्र एक आधार छ मेरो, अरू केही आधार छैन भने। यस्ता यस्ता मुनिहरूले यसरी बुझेर गरे। अहिलेका चाहिँ तरिहालिन्छ, भूत पूजा गरे पनि तरिहालिन्छ है, मुक्ति दिइहाल्छन् सबैले भन्छन्। अब भइहाल्यो त भाइ, मुक्ति दिन्छन् त दिन्छन्, ल गर। सुतोवाच तमेवं निभ्रियात्मानं वृणेश दिवि पर्यटन रुद्राण्या भगवान रुद्रो ददर्शम स्वगणैर्वृत। यसरी भगवानको शरणागति गरेर परिपक्व रूपमा भगवानको भक्ति गर्न लागेका मार्कण्डेयजीका लागि एवं निवृत्त आत्मन भनेको यसरी भगवानमा एकाग्र चित्त गरेका तम मार्कण्डेयम ती मार्कण्डेय मुनिलाई एक दिन वृषेण भनेको नन्दीमा चढेर दिवि अन्तरिक्ष पर्यटन भनेको अन्तरिक्षमा घुम्दै गरेका नन्दीमा चढेर पार्वती सहित शिवजी नन्दीमा चढेर आकाश अन्तरिक्षमा भ्रमण गर्दै गरेका रुद्राण्य भवानीका साथमा पार्वतीका साथमा स्वगणै आफ्ना गणहरूका साथमा प्रमथादिभिश्च वृत आफ्ना भूतगणहरूका साथमा पनि घेरिएर अन्वित भगवान रुद्र ददर्श। एक दिन रुद्र शिवजीको दर्शन भयो मार्कण्डेयजीलाई। यस्तो गरी घुम्दै गरेको यस्ता शरणागत वैष्णव उनी मार्कण्डेयजीलाई शिवजीको यस्ता सबै गणहरूसहित पार्वतीसहित सबै शिवमा के अरे नन्दीमा चढेर हिँड्दै घुम्दै आकाश अन्तरिक्षमा घुम्दै गरेका उनको दर्शन भयो। अथोमा तम ऋषिं वीक्ष्य गिरिशं समभाषत पश्येमं भगवान विप्र निभ्रियात्मेन्द्रियाशय। अथ उमा रुद्राणी त्यसरी देखे उनले त्यसरी दर्शन गरे पाएका मार्कण्डेयलाई चाहिँ रुद्राणी पार्वतीले के भनिन् त भन्दाखेरि तम ऋषिम भनेको ती मार्कण्डेय मुनिलाई वीक्ष्य भनेको देखेर मार्कण्डेय मुनिलाई त्यस्ता वैष्णव मार्कण्डेय मुनिलाई देखेर पार्वतीले भनिन् अरे के भनिन् गिरिशम शिवम शिवजीलाई अभाषत भनेको उवाच भनिन्। के भनिन् त भन्दा हे भगवान हे शिवजी निवृत्तात्मेन्द्रियाशय भनेको निवृत्ता भनेको निश्चल रूपमा मन इन्द्रियको आशय जसको एकदम निश्चल भइसकेको छ, एक ठाउँमा टक्रक्क गएर भगवानका चरणमा अट्किएको छ, त्यस्तो प्रकारको इन्द्रिय आदि मनहरू सबै वशमा गरेको बेला यस्य सह तम इदम विप्रम पश्य, हेर्नु त यो ब्राह्मणलाई कति एकाग्र रूपमा भगवानको भक्त, भगवानभन्दा बाहेक अनन्य अरू काहीँ छैन, यस्तो भक्तलाई हेर्नुहोस् त भनेन अरे पार्वतीले शिवजीलाई। निभृतो दधस व्रातम बतापाय यथार्णवम कुर्वस्य तपसा साक्षात् संसिद्धि सिद्धिदो भवान। अनि त्यसो भएको हुनाले वातापाये भनेको वातस्य अपायस तस्मिन् निवृत्ते, वायु निवृत्त भइसकेपछि, हावा चल्न बन्द भएपछि यथा जसरी निवृत्त झोस वा व्रात निवृत्तम निश्चलम उदकम, पानीमा कुनै प्रकारको तरङ्ग आउँदैन। वायुले यसरी पानीमा उ गर्यो भने पानीमा तरङ्ग आउँछ, नभएदेखि वायु बन्द भएपछि पानी पनि शान्त हुन्छ जसरी, त्यस्तै प्रकारले। र त्यसमा रहेका मीन समुदाय, त्यसमा रहेका माछाहरू पनि कुनै प्रकारले हलचल गर्दैन। सतम निश्चल जलजन्तु समूहम, निश्चल रूपमा रहेका जलजन्तुको समूह जस्तै अर्णवम समुद्रम जस्तो समुद्र हुन्छ, तद्वत इमम त्यसै प्रकारले इमम पश्य इति, यी ब्राह्मणलाई हेर्नुहोस् त, केही चिजले पनि यिनको मन चञ्चल बनाउँदैन, इन्द्रियादिलाई चञ्चल बनाउँदैन, निश्चल भएर एकाग्र ध्यान भगवानका चरणमा मात्रै गरेर बसेका छन्। अस्य मुनि, यस्ता मुनिको तपस भनेको यिनको तपस्याको संसिद्धि भनेको सिद्धिको फल भनेको के हो त भन्दा साक्षात् गुरु प्रकट गरिदिनुहोस् न, उहाँको सामनेमा गएर उहाँलाई दर्शन दिनु न भनेर यस प्रकारले प्रकटी कुरु यतो भगवान संसिद्धिद, किनकि हजुर सबै सिद्ध पुरुषहरूलाई दर्शन दिएर उनको सिद्धिलाई सफल गरिदिनेवाला हुनुहुन्छ, हजुरले उनलाई पनि दर्शन दिएर सिद्धि गरिदिनु भनेर पार्वतीले चाहिँ शिवजीलाई प्रार्थना गरिन् अरे उनको तपस्या देखेर। अनि त्यसपछि भगवानले भन्नुभयो भनेको शिवजीले भन्नुभयो, नैवे छत्याशिषः क्वापि ब्रह्मर्षिर्मोक्षमप्युतः भक्तिं परां भगवती लब्धवान पुरुषे बे। अरे देवी तिमीले चिनेकी छैनौ भनेर शिवजीले के भने अयं ब्रह्मर्षि मार्कण्डेय, यी जो ब्रह्मर्षि मार्कण्डेय हुन् नि, यिनी क्वापि आशिष सिद्धि कामा नैव इच्छन्ति, यिनले कुनै प्रकारको कसैको सिद्धि, कसैको आशीर्वाद, कसैको वरदान, कसैका कुनै प्रकारका केही चिज चाहँदैन, यिनमा कुनै कामना छैन। यी काम एक मात्र भगवानको मात्र यिनको इच्छा छ, भगवानमा मात्रै प्रेम छ, बाँकी कसै केही चाहँदैन, तिमीले चिनेकी छैनौ भने। उत निश्चित मोक्षमपि नेच्छति, अरू त कहाँ हो तिमी वरदानका कुरा गर्छौ, सिद्धिका कुरा गर्छौ, यी महात्मा त यस्ता हुन् कि यिनले त मोक्षसम्म पनि कसैले दिन्छु भने मोक्ष पनि चाहँदैनन्। यी त त्यस्ता हुन्, भगवानका चरणको प्रेमभन्दा बाहेक अरू यिनले मोक्ष पनि चाहे, मलाई मोक्ष किन चाहियो, मेरो भगवानको प्रेम चाहियो, भगवान चाहियो, बस भगवानको सेवा मिले भएको भन्छन् यिनी त त्यस्ता हुन्। अत्र हेतु यसमा कारण के हो त भन्दा अव्यय पुरुषे भगवती अव्यय परमात्मा श्रीमन्नारायण प्रभु भगवानमा पराम भनेको अनन्य प्रयोजना भक्तिम, अनन्य प्रयोजना भक्ति यिनमा गाडिएर भरिएको छ। यस्ता हुन् यिनी, यिनलाई तिमीले चिनेकी छैनौ भनेर लब्धवान त्यो भक्ति यिनले पाएका छन्। त्यसो भएको हुनाले नही अन्योन्यपासका, यिनी अरू अनन्योपासका, अन्य कसैको पनि उपासक यिनी हुन सक्दैन, आफ्नो भगवानभन्दा बाहेक अरू यिनी कसैको उपासना गर्दैन, कसैबाट केही चाहँदैनन् पनि। एकान्तिनो भगवत भक्ता, यी एकान्त एकमात्र परमात्मामा अन्त गरेको छ मन बुद्धिको अवस्था, जसले इन्द्रियादिको अवस्था, त्यस्ता एकान्त भक्त हुन् यिनी। किञ्चिदपि वाञ्छन्ति इति भाव, केही पनि चाहँदैनन् भनेको, यिनले कसैबाट केही चाहँदैन, कोही देवता फलानु यस्तो छ उस्तो छ, उहाँ गइहालौँ उता गइहालौँ भन्नेवाला होइन, तिमीले के सम्झेको छौ यिनलाई, अरू सामान्य जस्ता भक्त हुन् र यिनी भन्यो। अरे अथापि तै पनि तिमी मान्दिनौ पत्याउँदिनौ भने हिँड नि त ल, अब तिमी मान्दिनौ भने जाउँ भन्नुभयो अरे। अथापि सम्वदिष्यामो भवान्यत एतेन साधुना अयं हि परमो लाभो नृणाम साधु समागम। तैपनि तिमी मान्दिनौ भने भन्यो, तैपनि तिमी पत्याउँदिनौ मेरो भनेको कुरा, यी कस्ता हुन् वैष्णव कस्ता हुन्छन् भन्ने कुरा तिमीले पत्याएकी छैनौ भने तथापि सम्वदिष्यामो भवानी एतत् साधुना, यी साधुसँग गएर बोलौँला, कुराकानी गरौँला, जाउँला नि त के भएर। किनकि उनले त्यसरी हामीले उहाँ गएर के उनलाई दिउँला भनेर होइन कि यस्ता साधुको दर्शन गर्दा हामीलाई लाभ हुन्छ, यस्ता साधुको दर्शन गर्दा हामीलाई लाभ हुन्छ। अयं हि परमो लाभ, यस्ता सज्जन वैष्णवहरूको दर्शन गर्न त नृणाम साधु समागम, मनुष्यहरूका लागि यस्ता सज्जनहरूको दर्शन भनेको त सौभाग्यको कुरा हो, आफ्नो सौभाग्य बढाउन जाउँ भनेपछि शिव पार्वती जस्ता पनि परम वैष्णव छन् भने उनको दर्शन गर्न पाउँदा आफूलाई सौभाग्यशाली सम्झिन्छन्। अब यहाँका वैष्णवहरू के भन्छ, ए, तिमीहरू देवता पूजा गर्दैन, उ गर्दैन, वैष्णवहरू हामी के हौँ भन्ने नै थाहा पाएको छैन, त्यसो हुनाले जाउँ भन्नु, जाउँ, त्यसो भए जाउँ भन्नुभयो र सुतवाच सुतजी भन्नु इत्युक्त्वा तमुपेयाय भगवान सताम गति ईशान सर्वविद्यानाम ईश्वर सर्वदेहिनाम उमाभिभुक्त्वात् सताम साधुनाम गति, माने भगवत भक्ति प्रदत्वात् गति, भगवानको भक्ति प्रदान गर्छन्। शिवजीको दर्शन भयो भने शिवजीले भक्तहरूको दर्शन गरेर उनलाई अरू केही दिँदैनन् कि भगवानका प्रति प्रेम बढोस् भन्ने आशीर्वाद नै दिन्छन्, किनकि उनको आफू स्वयं भगवानका भक्त भएको हुनाले भगवानको भक्ति बढोस् नै भन्ने चाहन्छन्। उनी आफ्ना प्रति केही मेरो भक्ति किन गरेन भने ईर्ष्या गर्दैन, वैष्णवलाई देखेर ईर्ष्या गर्ने होइन कि बरु यिनको अरू भगवानका प्रति भक्ति बढोस्, यस्ता भक्तहरू बढुन् भन्ने चाहन्छन्। सर्वविद्यानाम भनेको विद्याका अधिपति हुन्, ईशानम निर्वाहकम विद्याका निर्वाहक हुन् शिवजी। विद्या कामस्तु गिरिशम भनेर दोस्रो अध्यायमा पनि पढाएको थियो, द्वितीय स्कन्धको विद्या काम, विद्याको काम, विद्याको विद्या उनसँग छ, किनकि वैष्णव हुन्, वैष्णवमा अग्रणी हुन्। उपदेशक भनेको उपदेशक हुन्। सर्वदेहिनाम ईश्वर नियन्ता, सबै देहीहरूको प्राणीहरूको नियन्ता भनेको ज्ञानद्वारा नियन्त्रण गर्नेवाला हुन्। स भगवान शिव, ती भगवान शिव तम मार्कण्डेयम, त्यस्ता शिव चाहिँ मार्कण्डेयजीको उपयेम भनेको उपागतम भनेको नजिकमा आउनुभयो, पार्वतीलाई पनि ल्याएर सबैलाई जाउँ त, त्यसो भए तिमी पत्याउँदैनौ उनी कस्ता हुन् भनेर चिनेकी छैनौ भने हिँड जाउँ, बोलौँ चालौँ, के भएर उनीसँग बोल्दा चाल्दा वैष्णवसँग भेटघाट हुँदा वैष्णवको दर्शन गर्न पाउँदा त हाम्रो सौभाग्य हो। भगवानको दर्शनभन्दा पनि बढी फाइदा हुन्छ नि त भक्तहरूको दर्शनमा त, उनीहरूको दर्शन। त्यसो भए शास्त्र दृष्टिया त्यो उपदेश हो वामदेव देववत, माने शास्त्रको दृष्टिले हेर्ने हो भने त उपदेशक वामदेव जस्तै हुन्। माने वामदेव भनेको किन त भन्दा तिम्रा गुरु जस्तै हुन् उनी पनि, उनलाई कम नसम्झ भनेको। वामदेवबाट पार्वती वैष्णव भएकी हुन् नि त। त्यसो भएको हुनाले शास्त्रको दृष्टिले हेर्ने हो भने त उपदेश हो वामदेववत, तिमीले उपदेश दिनेवाला तिम्रा वामदेव जस्तै आफ्ना आचार्य जस्तै मान भनेको। यसरी सम्झ। इति न्यायवत भगवदादेशावतारत्वात् सत्सङ्गात माने सताङ्गतित्वादिदम विविक्षितम। सज्जनहरूको गति नै त्यही हुन्छ, यो विचार गर्नुपर्छ भनेको। यसरी सम्झिनु माने सज्जन र वैष्णवहरूलाई देख्यो भने आफ्नै गुरुतुल्य आदर गर्नुपर्छ भनेको, आफ्नो आचार्य समान नै आदर गर्नुपर्छ भनेको, त्यसरी गर्नुपर्छ भनेको। तयो आगमनम साक्षात् ईशयोर जगदात्मनो नवेद रुद्रधीवृत्ति आत्मानं विश्वमेव च। रुद्रधीवृत्ति भनेको रुद्राधिय अन्तःकरणस्य वृत्तय व्यापारा एन स मुनि। रुद्रधी भनेको के त भन्दाखेरि रुद्राधी भनेको शिवजीको जस्तै बुद्धि छ त्यहाँ। रुद्रधी भनेको रुद्रवत बुद्धि छ। धिया अन्तःकरण माने त्यस्तै प्रकार जति शुद्ध पवित्र परम वैष्णव शिवजी हुनुहुन्छ उति नै परम वैष्णवत्व उनमा पनि छ, उति नै त्यस्तो प्रकारको त्यो छ। अस्य वृत्त व्यापार, त्यस्तै प्रकारका व्यापार भनेका क्रियाकलापहरू पनि त्यस्तै छन्। वैष्णवमा हुनुपर्ने जति नियम आचरण सोच विचारहरू हुनुपर्ने हो त्यस्तै छन्। एन स मुनि त्यस्ता भने साक्षात् ईशयो जगदात्मनो जगताम आत्मनो आत्मप्रिय भनेको जगत नै छ आफ्नो प्रिय जसको, त्यस्ता प्रकार तयो भव भवान्य हो, ती भव भवानी शिव पार्वती दुइटै चाहिँ आगमनम आत्मानम देहम विश्वम च आफूलाई आफ्नो देहलाई र विश्वलाई पनि नवेद नजानाति, जान्दैनन् यस्ता वैष्णवहरूले, कसैलाई जान्दैन, कोही आयो भने केही भयो भने। भगवांस्तद विज्ञाय गिरिशो योगमाया अभिसत्तद गुहाकाशम वायु छिद्रमिवेश्वर। तत् मुनेर बाह्य ज्ञानाभावम भनेको ती मुनिको बाह्य ज्ञानको अभाव छ। जो व्यक्ति बाहिरका कुरा बढी ध्यान गर्छ, बाहिरका कुरा बढी जान्दछ, त्यसले भित्रका कुरा केही जान्दैन। त्यसो हुनाले हाम्रो जसको दृष्टि बाहिरै बढी हुन्छ, बाहिर बढी ध्यान हुन्छ, ऊ बाहिरका कुरा बढी बुझ्दछ र नजिकका कुरा बुझ्दैन, भित्रका कुरा बुझ्दैन हो। त्यसो हुनाले बाहिर मन नलगाऊ, भित्र बुझ्नु छ भने भनेको हो त बाहिरै प्यारो लाग्छ, बाहिरै बढी त्यो को कहाँ गयो, कहाँ उठ्यो, कहाँ बस्यो, के खायो, कसो गयो, कसो बोल्यो, कसो चाल्यो, के छ, कसो छ, उसको के हाल छ, उसको ऊ के गर्दैछ, सुँगा लगाइ लगाइकन, कान थपी थपिकन, खोजी खोजिकन, खोतली खोतलिकन बाहिर मात्रै ध्यान दिने मान्छे भित्रको ज्ञानै हुँदैन, बोधो हुन्छ, त्यो कामै लाग्दैन। जहाँ कसै बाहिरको केही कुरा बुझ्दै नबुझ्ने जस्तो भएर एकदम आफ्नो भगवान् आफ्नो मतलबसँग मात्रै मतलब राख्ने मान्छे मात्रै भक्त हुन्छ क्या। भक्त हुनुका लागि त्यो दुनियाँ चार चौरासीका खबर लिने मान्छे कहिल्यै भक्त हुन सक्दैन, चार चौरासीका कुरा गर्ने मान्छे कहिल्यै भक्त हुन सक्दैन। मुनेर अभिज्ञाय यस्तो प्रकारका मुनि हुन् भन्ने जानेर भगवान् ईश्वर गिरिश भगवान् शिव चाहिँ वायु छिद्रम इव माने वायुले जसरी जहाँ पनि पस्नका लागि छिद्र खोजिहाल्छ हो, त्यस्तै प्रकार योग माया भनेको भगवत उपासना प्रभाव है। त्यो वायु जसरी वायु सर्वत्र पसिहाल्छ, जति ढोका थुनेर बस्यो भने भित्र हावा गएकै हुन्छ, जसरी पनि हावा कहाँबाट जान्छ कहाँबाट जान्छ, हावा गइहाल्छ, जसरी छिद्र खोजिहाल्छ, त्यसै प्रकारले भगवान्को उपासनाको प्रभावद्वारा सर्वत्र सबैका भित्र बाहिर पस्न सक्ने बुझ्न सक्ने शिवजीमा त्यो तागत छ। त्यस्तो प्रकारका परकाय प्रवेश न सामर्थ्यकया आश्चर्य शक्ति, अर्काको शरीरभित्र पनि प्रवेश गर्न सक्ने यो सामर्थ्य प्राप्त गरेका तद गुहाशयम तस्य मुनि गुहाकाशम भनेको ती मुनिका पनि भित्र अन्तर हृदयमा पसेर हृदयाकाशम आविशत भनेको हृदयरूपी आकाशमा प्रवेश गरिहाल्नुभयो। उहाँका भित्र के छ, उनका मनमा के छ भन्ने कुरा बुझिहाल्नुभयो। झट्ट सबैका मनभित्र पस्न सक्ने तागत हुन्छ क्या भगवान्का भक्तहरूमा। पक्का भक्त छन् भने हरेक व्यक्तिले मन चोर्न सक्दैनन् त्यो भक्तबाट, उसका मनमा के चल्दैछ भन्ने कुरा उसले भित्रै पसेर थाहा पाइहाल्छ, पढिहाल्छ, तुरुन्तै पढिहाल्छ। त्यो तागत छ शिवजीमा भने। आत्मन्यपि शिवं प्राप्तुं तडित पिङ्ग जटाधरम त्रेक्षम दशभुजं प्रांशु उद्यन्तमेव भास्करम। कस्ता भयो त आत्मनि भनेको हृदय अपि हृदयमा पनि प्राप्त हुनुभयो, बाहिर पनि प्राप्त हुनुभयो, हृदयमा पनि प्राप्त हुनुभयो शिवजी। तडित पिङ्ग जटाधरम कस्तो हुनुहुन्छ त? तडित भनेको बिजुली जस्तो, पिङ्ग जटाधरम भनेको खैरा खैरा जटाहरू पालेर तडितवत पिङ्ग पिसङ्गा जटा धारेति त्यस्ता प्रकारका जटा धारण। त्रेक्षम त्रिणी अक्षिणी भनेको तीन आँखा छन्, दुईटा आँखा यी छन्, एउटा ज्ञानको आँखा नेत्र छ, त्यस्ता तीन आँखा छन्। तम त्रिलोचनम भनेको त्यस्ता त्रिलोचनम दशभुजम दसवटा हात छन्।
प्रांशुम भनेको प्रचण्ड, रश्मिम भनेको उद्यन्तम, यस प्रकार प्रचण्ड प्रकारले उदय भएका सूर्यको किरण जस्ता, उद्यन्तम भनेको आविर्भवन्तम प्रकट हुँदै गरेका, भास्करम उदाउँदै गरेका सूर्य जस्तो चम्किलो यस्तो प्रकारको विचक्षे इति अन्वय। यस्ता प्रकारका शिवजीलाई देख्नुभयो। शिवजी कस्तो हुनुहुन्छ भनेर शिवका भक्तलाई थाहा छ। 10 हात छन्, 3 आँखा छन्, यस्ता प्रकारका छन्, उस्ता छन् भनेर त्यो रूप हेर्न सकेनन्, त्यस्तो रूप देखाउनु पऱ्यो मार्कण्डेयलाई। लुगा कस्ता लगाउनु भएको छ शिवजीले? व्याघ्र चर्माम वरधरम शूल खट्वाङ्ग चर्मभि अक्षमाला डमरु कपाला सिधुना सह। व्याघ्र चर्म भनेको बाघको छाला लगाउनु भएको छ, अम्बरम अम्बरधरम, व्याघ्र चर्म अम्बरधरम भनेको बाघको छालाको लुगा लगाउनु भएको छ। शूल भनेको त्रिशूल, खट्वाङ्ग भनेको शूल आदि सह शूल खट्वाङ्ग डमरुकम हैन, खट्वाङ्ग चर्म भे असी चर्म इत्यादि, ढाल तरवार इत्यादिहरूतिर। अनि अक्षमाला भनेको एउटा कमलको माला, डमरु, कपाल भनेको ब्रह्म कपाल इत्यादिहरू त्यस प्रकारको। अनि असी
रुद्राक्ष रुद्राक्षको माला।
रुद्रा असी धुना सह यी सबै यी चिजहरू पहिरिएर देखिनु भएको छ दर्शन चाहिँ। बिभ्राणम सहसा भातम विचक्ष हृदय विस्मित किमिदम कुत एवेति समाधिर विरतो मुनि। समाधिमा ध्यानमा थिए, हृदयमा पनि उनै देखिए, उनै हृदयमा यो के देखियो यस्तो भनेर आँखा खोल्दाखेरि बाहिर पनि उनै छन् भनेको। समाधिमा बसेका थिए उनी, अरू कसैको ध्यान नगरिकन भगवानको ध्यान गरिरहेका बेलामा शिवजी पो आउँछन् मनमा त भनेर उनी चाहिँ यसरी ध्यानमा भित्र हृदयमा पसे नि त शिवजी, पहिला त्यो रूप लिएर हृदयमा पसे, अनि त्यही त्यस्तै रूप बनाएर अगाडि सामने पनि पार्वती सहित उभिया छन्। अनि यो के देखियो भने झट्ट त्यो समाधिमा त अब भगवानको ध्यान गर्दा शिवजी देख्दा आँखा खुले, आँखा खोल्ने बित्तिकै त अगाडि उनै छन्, त्यस्तो देख्यो भनेको। समाधिबाट विरत हुनुभयो भनेको आँखा खुल्यो भनेको। नेत्रे उन्मील्य ददृशे शरणम यो सोमयागतम रुद्रम त्रिलोकैक गुरु ननाम शिरसा मुनि। नेत्रे उन्मील्य भनेको आँखा बन्द गरेर ददृशे सगणम गणसहितका आँखा खोल्ने बित्तिकै सोमयागतम यस प्रकारले सोमय तत्र सो के भने सोम भनेका शिवजी नै हुन्। रुद्रम ददृशे यस्ता प्रकारका शिवजीलाई चाहिँ देख्नुभयो। त्रिलोक गुरु ननाम, त्यस्ता त्रिलोक गुरु शिवजीलाई देखेपछि ननाम शिरसा मुनि शिर झुकाएर नमस्कार गर्नुभयो, वैष्णव हुन्, नमस्कार गर्नु। तस्मै सपर्याम वेदधात सगणाय महो सहोमय मया स्वागतासन पाद्यार्घ गन्ध वस्त्र धूप दीपकै गन्धस्रग धूप दीपकै। सगणम भनेको उमा सहितका पार्वती सहितका, सह आगताय तस्मै शिवाय सबैजना आफ्ना परिकर सहित साथमा आएका त्यस्ता शिवजीलाई स्वागतादि भनेको स्वागत आदि वचनहरूद्वारा, सपर्याम भनेको आफूसँग भएको यसो पुष्पफल भेट इत्यादिहरू दिएर, पूजाम वेदधात भनेको पूजा गर्नुभयो र तत्र स्वागतम कुशल प्रश्नादिहरू पनि सोध्नुभयो। आह चात्मानुभावेन पूर्ण कामस्य ते विभो करवाम किमीशान येनेदं निवृत्तं जगत। हे विभो, हे भोले बाबा, ईशान भनेको हे शिवजी, एन त्वया इदम जो हजुरद्वारा यो जगत, इदम जगत, यो सम्पूर्ण जगत निवृत्तम भनेको सुखितम भवति, जेद्वारा तपाईँको यो तपाईँद्वारा नै यो सारा जगत जसरी सुखी हुन्छ, तस्य अनुभावेन भनेको हजुरकै दिव्य प्रभावद्वारा नै पूर्ण कामस्य भनेको सबैका कामना इच्छाहरू पुरा हुन्छन्, त्यस्ता ते तब हजुरको किम करवाम के सेवा गरौँ, म के सामर्थ्य छु र हजुरको सेवा गर्न के गरौँ तैपनि भनेर सोध्नुभयो। नमः शिवाय शान्ताय सत्वाय प्रमृडाय च रजोजुषे प्यघोराय नमस्तुभ्यं तमोजुषे। शिवाय भनेको जगत मङ्गलकराय, जगतको मङ्गल गर्ने भएको हुनाले शिव नाम हो, यसो भने शिवाय मङ्गलकराय। शान्ताय भनेको सय प्रकारका उर्मीहरू जो छन् मनमा आउने प्रकारका हैन, काम क्रोध लोभ मोह मद मात्सर्य आदिहरूको क्षय उर्मीहरू नभएका। सत्वाय भनेको ज्ञानवर्धक गुणशालिनी, ज्ञान बढाउने गुण भएका। प्रमृडाय भनेको प्रकर्षण, मृडयति भनेको सुखयति, राम्रैसँग कसै कसै भक्तहरूलाई उनले आशीर्वाद दिन चाह्यो भने पुरा सुखी बनाउन सक्ने। तस्मै रजोजुषे भनेको ब्रह्मरूप पनि हजुर नै हो, ब्रह्मको रूप। र तमोजुषे भनेको प्रकृति रुद्र रूपा, प्राकृतिक रूपमा रुद्र रूपमा पनि रहनेवाला। अतएव घोराय घोर रूप भएको तुभ्यम हजुरलाई चाहिँ नमो नमः, हजुरलाई नमस्कार छ। अघोर यति पाठे अमूढाय, अघोर भन्ने पाठ आयो भने त्यहाँ चाहिँ मूर्ख छैनन् भन्ने बुझ्नु, घोर भन्यो भने तमोगुणलाई स्वीकार गरेर प्रलयलाई गर्ने अधिष्ठात्री भएर बसेका हुन् भनेर बुझ्नु, यसरी बुझाएको, यसरी प्रार्थना गर्नुभयो मार्कण्डेयले। र सूतजीले भन्नुभयो एवं स्तुत स भगवान आदिदेव सताम गति परितुष्ट प्रसन्नात्मा प्रशंसस्तम भाषत। एवं स्तुत यसरी मार्कण्डेयजीले शिवजीको स्तुति गरेपछि स भगवान आदिदेव सताम गति सज्जनका गति आदिदेव भगवान भोलेनाथले परितुष्ट भनेको खुसी हुँदै प्रसन्नात्मा भनेको यस्ता यस्ता प्रकारको खुसी मनद्वारा, आत्मा माने मन हो, प्रसन्न मनले प्रहसन भनेको हाँस्दै, तम अभाषत भनेको ती मार्कण्डेय मुनिलाई यस्तो भन्नुभयो अरे शिवजीले भन्नुभयो, श्री भगवान वाच। वरम वृणीष्व न कामं वरदेशा वयं त्रय अमोघा दर्शनम येषां मर्त्यो यद विन्दते मृतम। ल ठिकै छ, म खुसी भएँ। वरम वृणीष्व न कामम, तपाईँको कामना के के हुन् ती कामना अनुसारको मसँग वरदान माग्नुहोस्, किनकि वरदेशा वयं त्रय केवल भगवान मात्रै वर दिन्छन् भनेर नसम्झिनु, हामी तीनै वरदान दिन सक्ने सामर्थ्यशाली हौँ। को को? ब्रह्मा, शिव, म र भगवान, हामी तिनैजना हामी वरदान दिन सक्छौँ। अमोघम दर्शनम येषां भनेको हाम्रो दर्शन भनेको ब्रह्मा, शिव र विष्णुको दर्शन भनेको अमोघ हो, त्यो व्यर्थ जाँदैन। दर्शन भइसकेपछि केही न केही दिएरै जान्छन्, खाली हात तिनलाई छोडेर जाँदैन। त्यसो भने मर्त्यो यद विन्दते मृतम, त्यो मानौ हामी तिनजनाको दर्शन हुनु भनेको त्यो मर्त्य मर्नलाई जन्मेको प्राणीले अमृतै पाएको हो है भनेर सम्झिनुपर्छ। ल माग वरदान भन्नुभयो। ब्राह्मणा साधव सन्ता निसङ्गा भूतवत्सला एकान्त भक्ता अस्मासु निर्वैरा समदर्शिना। हामीहरूका लागि ब्राह्मण भए, साधु भए, शान्त स्वभाव भएका, निसङ्गा भनेको इन्द्रियको सङ्गत नगर्नेवाला, भूतवत्सला प्राणीहरूसँग दया गर्नेवाला, एकान्त भक्त जो छन् तिमी जस्ता एक एक मात्र आफ्नो इष्टमा प्रेम गर्नेवाला, यस्ता सबै के हुन्छन् भने अस्मासु निर्वैरा, त्यस्ता व्यक्तिहरू भनेका के हुन् हाम्रा निर्वैर हुन्, हामीसँग तिनको कुनै वैर हुँदैन भनेको निर्वैर छन्, कसैसँग वैर। समदर्शिन भनेको हामी किनकि समानदर्शी छौँ र उति भक्तहरू पनि समदर्शी भएका हुन्छन्। त्यस हुनाले त्यस्ताको लागि हामी जे पनि दिन सक्छौँ, गर्न सक्छौँ, माग भन्नुभयो। श्लोका लोकपालास्तान वदन्त्यर्चन्त्युपासते अहं च भगवान ब्रह्मा स्वयं च हरिरीश्वर तान उक्त विधान ब्राह्मणान। यस्ता यस्ता स्वभाव भएका ब्राह्मणहरू जो मैले भने त्यस्ता स्वभाव भएका ब्राह्मणहरू सलोका भनेको लोकै भनेको सुरासुर मनुजय सहिता, सुर असुर मनुष्यहरू सहितका, लोकपाला भनेको महेन्द्र इन्द्रादि देवताहरू पनि त्यस्ता महात्माहरूलाई चाहिँ वन्दन्ती भनेको नमस्कार गर्छन्, वन्दना गर्छन्। भनेको यस्ता भक्तहरू, यस्ता ब्राह्मण छन् भने, यस्ता एकान्त भक्त ब्राह्मण वैष्णवहरू छन् भने यस्ता भक्तहरूलाई त सुर असुर मनुष्य देवता लोकपाल इन्द्रादि देवताहरूले पनि तिनलाई त नमस्कार, यी त भगवानका हुन्, यी त बडा प्रिय छन्, यी त एकान्ती छन्, यी ठुला भक्त हुन् भनेर ती देवताहरू पनि त्यस्तालाई नमस्कार गर्छन्, त्यस्ताप्रति झुक्छन्, नमन्ती। त्यसो भने अर्चन्ती पूजा पनि गर्छन् त्यस्ताको, त्यस्ता भक्तको त ती देवताहरू लोकपाल सहितले पनि पूजा पनि गर्छन्। उपासते सेवन्ते, यस्ता भक्तहरूलाई त आफ्नो इष्ट मानेरै उनीहरूले उपासना गर्दछन् अरे देवताहरूले पनि, होइन? उपासना च किम बहुना अहम रुद्र भनेपछि जब सबैले त्यसो गर्छन् भने म एउटा रुद्रले यस्ता भक्तको चाहिँ का लागि के ठुलो कुरा भएर मैले पनि मेरो पनि इष्ट हो भन्न खोजेको, मेरो पनि इष्ट देवता हो तिमीहरू भक्तलाई त्यस्तो मान्छन् देवता ब्रह्मादिहरूले पनि भनेको। अहम रुद्र भगवान ब्रह्मा स्वयं, म रुद्र भगवान ब्रह्माजी भए स्वयं ईश्वर हरि पनि वयम वन्दामहे, हामी सबै ब्रह्मा विष्णु महेशले पनि त्यस्ता भक्तहरूलाई त वन्दना गर्छौँ अरे, त्यस्ता भक्तहरूलाई हामी स्वयं पनि वन्दना गर्छौँ अर्थात् अर्चाम उपासमहे भनेको उपासना गर्दछौँ भने कति ठुलो चिज हो भक्ति भनेको। न ते मय्यो तेज न भिदा मण्डोपि चक्षते नात्मनश्च जनस्यापि तद्युष्मान वयमीमहि। ते ब्राह्मणा भनेको त्यस्ता किसिमका निश्चल ब्राह्मणहरू जो छन्, अझै ब्रह्मा शरीरके ती साक्षात् ब्रह्माका शरीर हुन्, मै रुद्र शरीरके म रुद्रका शरीर हुन् र अन्य अच्युते अणु ईषदपि थोरै पनि अणु पनि कमी नभइकन ईशा शिव भगवान नारायणमा पनि तिनमा पनि केही भेदै छैन, तिनमा ब्रह्मामा नारायणमा ममा केही भेदै छैन, साक्षात् शिव सम्झिनुपर्छ। तब त भने हो नि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भने किन हो त भन्दाखेरि ती भक्त त्यो गुरुत्व भएका ब्राह्मणहरू जो छन् भनेको गुरुत्व जसमा छ त्यस्ता ब्राह्मणहरू चाहिँ ब्रह्माका शरीर हुन्, भगवानका शरीर हुन् अथवा शिवका शरीर हुन्, उनै रूप हुन् भनेर त्यसरी देख्नु भनेको त्यो न चक्षते न पश्यति अजम मञ्चाच्युत पृथक सिद्धम न पश्यति, माने हामीहरू कसैलाई पनि अपृथक सिद्ध हौँ, हामीहरू अलग रूपमा हेर्नु हुँदैन भने उही हो उही रूप भनेर हेर्न सक्नु पर्यो, त्यस्तो हुनुपर्छ। तथैव आत्मा स्वस्य जनस्य आत्मा पनि आफ्ना जनको स्वेतरस्यापि आफूभन्दा इतर भएर पनि भिदाम नचक्षते, जसरी आत्मा शरीरभन्दा भिन्न भएर पनि भिन्न देखिँदैन, त्यसै प्रकारले हामी शरीर र आत्मा भिन्न देखिँदैन नि त, आत्मा भिन्नै शरीर भिन्नै त देखाउन सकिँदैन जसरी, त्यसै प्रकारले ती यस्ता भक्तहरू र ब्रह्मा विष्णु महेशमा भिन्नता देखिँदैन भनेको उनीका शरीर रूप हुन् तिनीहरू भनेपछि त उनमा र उनमा केही भेद हुँदैन, एकै मिलेर बसेका हुन्छन् यिनीहरू भन्नु नचक्षते। भगवत सर्वान्तरात्मत्वात्, भगवान पनि सर्वान्तरात्मा हुनुहुन्छ। तत् तस्मात् त्यसकारण एवं भूतान युष्मान यस्ता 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 प्रकारको गुण भएका तपाईँ ब्राह्मणहरूलाई वयम ईमही भनेको भजेम, तपाईँहरू जस्ता ब्राह्मणको त हामी भजन गर्छौँ, हामी कीर्तन गर्छौँ भनेको। नह्यम नायानि तीर्थानि न वेदाश्चेतनोज्झिता ते पुनः तिरुकालेन यूयम दर्शन मात्र त। किन यति महत्त्व छ त तपाईँ जस्ता ज्ञानी ब्राह्मणहरूको, ज्ञानी महात्माहरूको महत्त्व किन छ त भन्दा तीर्थानि आम्नाय हि निश्चित रूपमा आममयानि तीर्थानि भनेको जति पनि पाप नष्ट गर्ने तीर्थहरूको वर्णन गरिएको हुन्छ। देवास चेतनोज्झिता भनेको देवताहरूले देवताहरूको चेतनलाई उद्धार गर्नका निमित्त बताइएका जो पुण्य तीर्थहरू जो बताइएका हुन्छन् तिनीहरू कस्ता हुन्छन् तीर्थ भन्दा ते पुनः तिरुकालीन ती तीर्थहरूमा धेरै लामो समयसम्म दसौँ वर्ष, 20औँ वर्ष, 50औँ, सैकडौँ वर्ष तीर्थको सेवन गर्यो भने त्यति लामो समयमा बल्ल काहीँ कतै पवित्र गर्न सक्लान् तीर्थहरूले कसैलाई। त्यो पनि बानी व्यवहार सबै सुधारेको छ, खानपान सुधारेको छ भने तीर्थ बसेको छ भने नियमले तीर्थ बसेकोलाई तीर्थवास गर्नेको धेरै वर्षमा कसैको शुद्धि होला। तर यो दर्शन मात्र त तपाईँ जस्ता साधुको त एकपल्ट दर्शन मात्र हुने बित्तिकै उसको आत्मशुद्धि भइहाल्छ, पुरै शुद्धि गरिदिन्छन् अरे। त्यस प्रकार माने तीर्थमा हजारौँ वर्ष बसेर नियमपूर्वक बसेको छ भने तीर्थले शुद्ध गर्ला, तर साधुको दर्शन मात्रले पूर्ण बाहिरभित्रै शुद्ध गर्छ तपाईँ जस्ता साधुहरूले भन्नुभयो। ब्राह्मणेभ्यो नमस्यामो येस्मद्रूपं त्रयीमयं बिभ्रत्यात्मा समाधान तप स्वाध्याय संयमय। ये ब्राह्मणा भनेको जुन ब्राह्मणहरू आत्मसमाधान समाधान तप भनेको आफूलाई शुद्धि गर्ने तपस्यामा लागिरहेका छन्, अरू दुनियाँसँग दुनियाँदारीसँग मतलब छैन, आफ्नो कल्याणार्थ आफ्नो बाटोमा हिँडेका छन्, स्वाध्यायमा छन्, संयममा छन्, आत्मसमाधान गरेर आत्माको कल्याण गर्ने बाटोमा हिँडेका छन्, चित्तलाई एकाग्र गरेर तप भनेको आलोच चित्त एकाग्र गरेर दुनियाँलाई कसरी हेर्नुपर्छ त्यसरी हेरेका छन्, स्वाध्याय अध्ययन संयम बाघ बाणीहरूको निश्चय इत्यादिहरू यी त्रयीमयम भनेको वेदमय बाणीहरू जे पनि बोले त्यस प्रकारले बोल्छन् भने अस्मद रूपम तिनीहरू चाहिँ मेरो हाम्रै रूप हुन् भनेर बिभ्रति धारण हाम्रै रूपलाई धारण गर्छन्। तेभ्य ब्राह्मणेभ्य ती ब्राह्मणहरूद्वारा ती ब्राह्मणहरूलाई चाहिँ ब्राह्मणहरूलाई हामी नमस्याम भनेको तान ब्राह्मणा नमस्याम नमस्कुर्म, हामी ती ब्राह्मणहरूलाई त नमस्कार गर्छौँ भनेको, तिनीलाई त ब्रह्मा विष्णु महेश हामी तिनै नमस्कार गर्छौँ। त्यति मात्रै होइन, ती ब्राह्मणको महिमा अझ कति छ, त्यस्ता ज्ञानीहरूको महिमा कति छ त भन्दा श्रवणात् दर्शनात् वापि महापातकिनोपि वा शुद्धेरन्त्यजश्चापि किम सम्भाषणादेवी। यस्ता ब्राह्मणहरू त ब्राह्मणहरूको बारेमा त दर्शन गर्न पाएन र उहाँ पनि कसैले फलाना पुण्यजी अथवा फलाना ज्ञानी फलाना महात्मा भनेर कसैले सुनाइदियो र त्यो कानमा मात्रै पऱ्यो, त्यस्ताको कीर्ति भने पनि पवित्र गर्छन्। श्रवणात् श्रवणे दर्शनात् दर्शनले वापि महापातकिनोपि महापापी अपराधीले पनि यदि यस्ता ज्ञानीको कथा सुन्यो, यस्ता ज्ञानीको महिमा सुन्यो, दर्शन पायो भने तिनीहरू पनि शुद्धेरन शुद्ध हुन्छन्। अन्त्यजस्तापि अन्त्यज जातमा जन्मेको कुकुर खाने पनि छ भने त्यसले पनि यस्ता साधुको दर्शन पायो भने तिनी पनि पवित्र हुन्छन्, तिनको पनि पाप दूर हुन्छ। किमु सम्भाषणादेवी यस्ता भक्तहरूसँग यस्ता ज्ञानी ब्राह्मणसँग यदि सिधै बसेर उठेर बोल्न चाल्नै पाएको छ भने त झन् कति पवित्र होला। तिमीसँग त मैले त वार्तै गर्न पाएँ भने मेरो सौभाग्य भन्न खोजेको शिवजी, मेरो सौभाग्य हो यस्ता ज्ञानीसँग बसेर कुराकानी नै गर्न पाएँ भने त होइन, बोल्न चाल्नै पाएँ भने त ओहोर दोहोर कुराकानी नै भयो भने त झन् कति शुद्धि हुन्छ भन्नुभयो अरे। सूतजी भन्छ इति चन्द्रललामस्य धर्मगुह्योपरिमितं वचो मृतायनम ऋषि नातृप्यत कर्णयो पिबन। चन्द्रललामस्य भनेको चन्द्रमाको मुकुट लगाएका चन्द्रभूषण भगवान शिवजीले अस्य तस्य शिवस्य ती शिवजीका इति ईदृशम यस्ता प्रकारका धर्मगुह्योपरिमित भनेको यही हो गोप्य धर्म भनेको। धर्म जान्नेहरूले यो गोपनीयतालाई बुझ्या हुँदैनन्, कस्तोलाई मान्ने कस्तोलाई नमान्ने, को महत्त्वपूर्ण हो को होइन भन्ने कुरा यसरी चिन्नुपर्छ, कसलाई हो महत्त्व दिनुपर्ने भन्ने जान्नुपर्छ क्या, त्यो जान्नुपर्छ। यस्तो गोप्य धर्म बताउनु भयो यो बहानाले उनलाई दर्शन दिएर उनसँग कुराकानी गर्ने बहानाले दुनियाँले बुझुन् भनेर यो गोप्य धर्म दियो भनेको। धर्मस्य भनेको सत्सेवात्मक धर्मस्य, सज्जन महापुरुषहरूको सेवा कसरी गर्नुपर्छ र कुन भावले गर्नुपर्छ र के फल हुन्छ भन्ने कुरा यो गोप्य धर्म हो। यो सबैले बुझ्या हुँदैन। भगवान् त सबैले भन्छन्, देवता त सबैले भन्छन्, तर महात्माजी भनेर कोही महात्माको सम्मान गर्छन् त? ऊ त हामी जस्तै भात रोटी खाने कुद्ने फिर्ने हान्ने यस्तै त हो नि। ऊ त भन्दा उसलाई त मान्छे मनुष्य बुद्धि गरेर उसको अनादर गरिरहेका हुन्छन्, तर उसको आदर नै सबभन्दा ठुलो धर्म हो भनेको, उसको सम्मान नै सबभन्दा ठुलो धर्म हो शिवजीले भनेको। त्यो पनि रहस्यन उपपरिमितम युक्तम भनेको यस्ता रहस्यले युक्त भएको यस्ता प्रकारको कुरा सबै जगतको कल्याणकारी धर्मलाई कर्णयो श्रोत्रयो आफ्ना कानमा अमृतायन भनेको आनन्दास्पदम जो आनन्द आइरहेको छ यो नै गोप्य धर्म, यसरी जगतको कल्याण हुन्छ भन्ने कुरा सुन्दा सुन्दा शिवजीका यी वचनलाई सुन्दा कर्णाभ्याम पिबन भनेको कानले ती कुरा पिउँदा पिउँदा उनलाई ऋषि नातृप्यता, ऋषिलाई तृप्ति भएन अरे। माने महात्माहरूको महिमा सुनेर उनलाई चाहिँ यसरी तृप्ति भएन, सुन्नु सुन्नु अझ सुन्नु सुन्नु लाग्यो अरे, प्यारो लाग्यो अरे त्यो। सचिरम माया विष्णोर भ्रामित कर्षितो वृषम शिवबागमृतध्वस्तः क्लेशपुञ्जस्तमब्रवीत्। विष्णु माया आश्चर्य शक्त्या भनेको विष्णुको माया भर्खरै हेरेर सबै महिमा बुझेर आएका मार्कण्डेय मुनिले आश्चर्य शक्तिलाई हेरेर चिरम चिरकालम भ्रामित भनेको लामो समयदेखि विष्णुको माया भने के होला, कसरी हुन्छ होला, कसरी मान्छेलाई कब्जा गर्छ होला भन्ने जो आशंका थियो त्यो आशंका अहिले भगवानका कृपाले परिपूर्ति गरेर प्रत्यक्ष प्र्याक्टिकल हेरेर आएका मत्वे यो मानेर पनि ह्रस्वाभावात् अत एव भृशम बहुकर्षितम भनेको भगवानको यो महिमालाई बुझेका हुनाले अत्यन्त भगवानतिर आकर्षित भएको मनवाला सहऋषि ती मार्कण्डेय मुनिले शिवबागमृत ध्वस्त क्लेश पुञ्ज, शिवजीका वाणी रूपी अमृतले अझ बचेकुचेका पनि क्लेशहरू पुञ्ज जो भित्र बचेका थिए ती पनि ध्वस्त भए सबै। यो कुरा सत्य रहेछ भन्ने कुरा अझ परिपक्वता भयो अरे। शिवस्य वागेव अमृतम, शिवको वाणी नै हो अमृत, तेन ध्वस्त भनेको त्यो वाणीले ध्वस्त गरिदिएको छ। क्लेश पुञ्ज भनेको मनमा रहेका शङ्का आशङ्काहरूलाई त्यसले पुरा गरिदिएको छ। सतम शिवम अब्रवीत, ती शिवजीसँग भन्नुभयो अरे मार्कण्डेय मुनिले त्यस्ता शिवजीलाई भन्नुभयो। ऋषिले उवाच के भन्नु, कति विचित्र कुरा भन्नुभएको छ। यो वैष्णवले बुझ्नुपर्ने अध्याय हो। वैष्णवले यो अध्यायलाई राम्रोसँग बुझ्नुपर्छ, यसलाई राम्ररी पढ्नुपर्छ। ऋषिले भन्नु अहो ईश्वर लीलेयम दुर्विभाव्यम शरीरिणाम यन्नमन्ति सितव्यानि स्तुवन्ति जगदीश्वरा। अहो यो आश्चर्य छ। एवं ईश्वर लीला भनेको भगवान ईश्वर श्रीमन नारायण प्रभुको विभूतिको लीला विचित्र छ भन्नु, चेष्टा गर्न खोजेको कुरा बडा विचित्र छ। शरीरिणाम भनेको यो शरीर धारण गरेर संसारमा आइरहेका कर्मानुसार कर्मको फल भोग्न शरीर लिएर संसारमा आएका प्राणीहरूको दुर्विभाव्य भनेको यो जान्नै नसकिने दुर्गेय छ। अहिले भर्खरै भगवानको माया त्यत्रो हेरेर यो भनेर बुझेर भर्खर त भगवानको शरणागति भएर योभन्दा अर्को उपाय छैन त्यहाँ लागेको त अझ त्यहाँबाट विचलित गर्नका निम्ति शिवरूप माया भनेर मलाई अझ यस प्रकारले यहाँबाट छक्क्याउनका लागि आएको पो हो कि यो कसले बुझ्न सक्छ र काहीँ म भ्रमित हुन्छु कि भन्ने डर लाग्यो। यत लीलया ईशितव्यानि भनेको शास्यानि स्वनियम्यानि, आफूले शासन गर्ने योग्य प्राणीहरू जो छन् तिनीहरूमा स्वयं जगदीश्वर अपि यस्ता यी जगदीश्वरहरू पनि ब्रह्म विष्णु महेशहरू पनि अपि नमन्ति स्तुवन्ति चेति, यदि स्तुति प्रार्थना गर्छौँ भन्छन् भने यो के हो, यो पनि काहीँ लीलै त होइन। धर्मग्राहितुं प्राय प्रवक्तारश्च देहिनाम आचरण त्यनुमोदन्ते क्रियमाणं स्तुवन्ति च। देहिनाम भनेको पुरुषहरूलाई, वक्तारम भनेको धर्मोपदेश गर्नेवाला व्यक्तिहरूले जो आचरण गर्दछन् त्यो बोल्दैनन् तर आफू आचरण गर्छन् अरे, बोल्छन् भने आचरण गर्दैनन् भनेको हो। त्यसमा स्वयं धर्मानुतिष्ठन्ति, आफू पनि धर्ममा आतिष्ठित हुन्छन् र आचरण पनि सिकाउँछन्। क्रियमाण भनेको परेर विधीयमान भनेको अर्काले गर्ने कुराहरूलाई चाहिँ अर्काले राम्रो कुरा धर्माचरण गरेको छ भने अनुमोदन्ती भनेको समर्थन गर्छन्। माने यी पनि स्वयं धर्मात्मा वैष्णव भएका हुनाले यिनी स्वयं भगवानको आदेश पालन गरेर नियमपूर्वक बसेका इन्द्रिय निग्रही भएका हुनाले यिनले त्यस्तो आचरण गर्नेलाई राम्रो मान्छन्। जसको जस्तो आचरण छ उसको उसैसँग प्रेम हुन्छ र उही प्रिय पनि हुन्छ, उही राम्रो लाग्छ। र त्यस हुनाले यिनी आफू स्वयं धर्म जान्ने पनि र धर्मको आचरण गर्ने पनि भएका हुनाले त्यस्तो आचरण गरेकालाई राम्रो मानेर बोलेका हुन्, यिनले त्यो आचरण राम्रो भनेर समर्थन गरेका हुन्। त्यसो हुनाले धर्मानुष्ठात्री स्तुवन्ती, त्यसो हुनाले त्यस्तो धर्मको अनुष्ठान गर्नेको यिनीहरूले स्तुति गर्छन्, स्वाभाविक हो, राम्रो। त्यो मेरो स्तुति गरेको होइन कि मैले गरेका कर्मको स्तुति हो। हरेक व्यक्तिका हाड मासुको स्तुति हुँदैन कि उसको कर्मको र स्वभावको स्तुति हुन्छ। ऊ कति शुद्ध छ, कति पवित्र भावना छन् उसमा, कति स्वच्छता छ, कति धर्म छ, कति अनुष्ठानयुक्त छ, कति एकान्ती छ। एतत् सर्वं प्राय अन्यान धर्मान ग्राहितुमेव, यो कुरा सबै के हो त भन्दा अन्य धर्ममा पनि ग्रहण हुन्छ, अरू हुन्छ। नैतावता भगवत स्वयामय वृत्तिभिः न दुष्यतानुभावस्तैर् मायन कुहकम यथा। एतावता धर्माचरणादिना भनेको यस्ता यस्ता किसिमका गरिने यी धर्माचरणहरू जो छन् ती धर्माचरणद्वारा नामनादिभिः भनेको स्वमाया सो मायामय वृत्तिभिः आफ्ना मायामय वृत्तिद्वारा स्वकीय आश्चर्य चेष्टाहरूद्वारा यद्वा स्वयं माया वृत्ति भनेको आश्चर्य मायाको चेष्टा अनुसारले यसु भनेको जुन जुन तै प्रमाणादिभिः आफ्ना ती ती दिइने प्रमाणहरूद्वारा भगवत तब अनुभाव भनेको यो हजुरको प्रभाव जो हो न दुष्यता, त्यो प्रभावले हामीलाई कुनै प्रकारको दोष हुँदैन। मायन भनेको लोक प्रसिद्ध मायाविन, लोकमा प्रसिद्ध भएका मायावीहरू जो छन् ती मायावीहरूको कुहकै भनेको इन्द्रजालिक व्यापार भनेको उनीहरूले फैलाउनेवाला इन्द्रजालिक जो वृत्ति हो, मायाको वृत्ति हो, त्यसको अनुभावले चाहिँ कुनै सज्जनलाई चाहिँ न दुष्यति भनेको दूषित गर्दैन। तद्वत हजुरले जे जे भन्नुभयो ती सबै कुराहरू कोही मायामय छैनन् अथवा ती कुराहरूले कहीँ फुर्केर म चाहिँ ए म त गजबको भइहालेछु भनेर वा म भन्दै फुर्किने खालको पनि हुँदैन। त्यो मायाले उसलाई घेर्दैन। जसले माया चिनेको छ उसलाई चाहिँ ती माया फैलाएर त्यसलाई बिगार्न खोज्यो भने त्यसले फैलिँदैन, बिग्रिँदैन भनेको। सृष्टिदुम मनुषा विश्वम आत्मान अनुविश्य गुणै कुर्वद्भि आभाति कर्तेति स्वप्नदृग यथा। य भनेको जो व्यक्ति, मनसा भनेको सङ्कल्प मात्रले, इदम विश्वम भनेको यो सम्पूर्ण संसारलाई, सृष्टवा भनेको निर्माण गरेर, आत्मना भनेको स्वयं अनुप्रवेश आफै त्यो आफैले सृष्टि गरेको जगतको भित्र पसेर आत्मा बनेर पसेर कुर्वद्भि भनेको पूर्व वासना अनुगुण परिणाम भी, पूर्व पूर्व वासना अनुसारले नयाँ नयाँ पाएका शरीरहरूमा उत्पन्न भएका स्वभावले गरिने उत्तरोत्तर पुण्य पाप रूप कर्महरूको सृष्टि गर्दै गुणै सत्वादि भनेको प्रकृतिका सत्वादि गुणहरू आफूले धारण गर्दै पहिले कस्तो प्रवृत्ति थियो त्यही अनुसारको गुणलाई स्वीकार्दै इव आभाति भनेको प्रतीयते यस्ता प्रकारका प्रतीत हुने जस्तै इव शब्देन आत्मनि भनेको पुण्य पापात्मक कर्म कर्ती स्वभाव, प्रत्येक व्यक्तिले पुण्य पापात्मक कर्ममा रुचि कसरी राख्छ त पूर्व पूर्व जन्मको कर्मको वासना अनुरूप नै राख्दछ। र जीव सेव कर्तृत्वात् जीवकै उसको कर्तृत्वले नै अवैषम्य कर्तव्य विषमतापूर्वक कर्म गर्दछ र पनि एवं सुप्ते जागृति काम पुरुषो निर्माण तद्वत् ब्रह्म माने जाग्रत स्वप्न सुषुप्ति त्रि अवस्थामा चाहिँ जीवात्माहरू यसरी डुलिरहन्छन् र श्रुति प्रसिद्ध आत्मना स्वप्न यथारिष्ट भवति भक्त्या त्यो स्वप्नदृक, भक्तिपूर्वक भक्तिमा आउने हो भने त्यो सबै कर्महरू चाहिँ स्वप्नदृक हुन्छन्, स्वप्नद्रष्टा जस्तै हुन्छ। त्यस्तो स्वभावलाई देखाउनेवाला तस्मै ते नमः, त्यस्ता हजुरलाई नमस्कार छ भने पहिला नमस्कार गर्यो। त्यसपछि के भन्नुभयो? तस्मै नमो भगवते त्रिगुणाय महात्मने केवलाय द्वितीयाय गुरवे ब्रह्ममूर्तये। त्रिगुणाय भनेको गुण, त्रिगुणका नियन्त्रक भनेको, त्रिगुण भनेको त्रिगुणका नियन्त्रक, महात्मा भनेको सत्य सङ्कल्प रूप, केवलाय भनेको निर्दोष अद्वितीय माने आफ्नो तपाईँको तुलना अरूसँग हुन सक्दैन, त्यस्ता गुरवे भनेको ज्ञान प्रदान गर्नेवाला शिवजी तपाईँलाई, ब्रह्ममूर्तय भनेको वेद निर्वाहक भनेको वेदलाई निर्वाहन गर्नेवाला, वहन गर्नेवाला, वेद सधैँ साथमा रहने, उनको हृदयमा रहनेवाला। तस्मै भगवते नमः, त्यस्ता भगवान शिवजीलाई नमस्कार छ। अत्र त्रिगुणाय भनेको त्रिगुणातीताय गुणात्मने, त्रिगुणदेखि अतीत भएका, गुणात्मने भनेको कल्याण गुणले परिपूर्ण भएका माने त्रिगुण नियन्त्रे, त्रिगुणलाई नियन्त्रण गर्नेवाला यस्ता शिवजी हजुरलाई नमस्कार छ। अब भन्नुभयो कम व्रणे नु परम भूमान वरम वरदर्शवात तद्दर्शनात् पूर्ण काम सत्यकाम पुमान भवेत्। हजुरले भन्नुभयो वरदान माग भनेर, यसो भन्नुभयो, सबै प्रशंसा गर्नुभयो, सबै गर्नुभयो, के चाहिएको छ हामी तीनजना वरदान दिने हौँ, वरदान माग भन्नुभयो। अब कम वर्णेनु परम भूमन, हजुरको दर्शन पाइसके त्योभन्दा ठुलो वरदान के हुनसक्छ? वरदर्शवाद भनेको वर दिनेहरूमा श्रेष्ठ, त्वत् भनेको हजुरबाट, भूमन हे भगवान, वरम परम वरम भनेको योभन्दा ठुलो वर कम वर्णे के मागौँ र, के माग्नु छैन, किनकि यद दर्शनात् पूर्ण काम, हजुरको दर्शन पाए मेरो इच्छा पुरा भएको, हजुरको दर्शन पाएपछि त्यही वरदान हो, सबैले पाउँछन् र दर्शन, यो त ठुलो पुण्य प्रतापले हजुरको जस्ताको दर्शन हुन्छ, दर्शन पाउनु नै मेरो लागि वरदान भइहाल्यो, अरू के वरदान मागौँ र, केही पाएन। सत्यकाम पुमान भवे, जसरी भए पनि पुरुष चाहिँ हजुरका दर्शनले सत्यकाम भनेको सत्यको कामना गर्ने होस्, त्यही हो वरदान होइन। त्यस्तो प्रकारले वरदेकम वृणेथापि पूर्णाय कामभीर कामवर्षणात् भगवत अच्युताम भक्ति तत्परेषु तथा ते। अब तै पनि त हजुरलाई सन्तोष हुँदैन, आए मलाई वरदान माग भन्दा पनि वरदान मागेर मलाई हेला गर्यो यसले होइन, मलाई टेरेन यसले, मलाई सानो सम्झ्यो भनेर यदि हजुरका मनमा दुःख लाग्छ वरदान माग्दिएन भनेपछि भन्नुहुन्छ भने एउटा वरदान माग्छु अरे, के माग्छु त? वरदेकम वृणेथापि अथापि यस्तो हो र पनि हजुरलाई दुःख लाग्छ भने एकम वरम भनेको एक वर चाहिँ म पूर्णाय, पूर्णात् भनेको हजुर पूर्ण भएको हुनाले हजुर पूर्णबाट एक वर चाहिँ माग्दछु। कामभीर वर्षणात् भने मेरो मनमा एउटा वरको कामना छ अरे, के कामना छ त भन्दाखेरि भगवती अच्युते अच्युताम भक्ति। हेर्नुहोस् है, सामने वरदान दिन शिवजी आएका छन्, उनी शिवजीसँग वरदान माग्न के माग्दैछन् त भन्दाखेरि भगवती अच्युताम भक्ति, भगवान नारायणमा मेरो भक्ति भइरहेको छ है भन्नु हो। शिवजीको पूजा गर्नु भनेको के का लागि त भन्दा भगवान नारायणको भक्ति होस् भनेर, दुर्गाको कसैको अन्य देवतामा पूजा गर्छ भने पनि भक्ति गर्छ भने पनि उनबाट माग्ने वरदान को हो त भन्दा भगवान। भगवान माग्नका लागि अरू देवताको पूजा गर्यो भने दोष लाग्दैन भनेको। भगवान अच्युतमा हजुरले मलाई यो दिनुहोस् त्यो दिनुहोस् भनेन कि भगवान नारायण अच्युताम भक्ति, त्यसपछि त्यति मात्रैले भने तत्परेषु भनेको अच्युतमा त भक्ति हुन्छ नै स्वाभाविक सबैको होला होइन। तत्परेषु भनेका त्यस्ता भगवानका भक्त वैष्णवमा प्रेम हुँदैन क्या मान्छेको, वैष्णवसँग प्रेम गर्दैन। मेरो चाहिँ मनमा वैष्णवहरूका प्रति पनि प्रेम होस्, भक्ति होस्, भगवानमा जति भक्ति छ त्यति नै भक्ति तत्परेषु भनेको उनी वैष्णवहरूमा पनि होस् र तथा त्वयि त्यसै गरी हजुरमा पनि होस् भनेर अन्त्यमा तेस्रो नम्बरमा राख्यो उनलाई, जो स्वयं वरदान दिनेवाला हो। त्यस्ता देवताहरूलाई त वैष्णवको श्रेणीभन्दा पहिला भगवानमा भक्ति, त्यसपछि वैष्णवमा भक्ति, त्यसपछि तपाईँमा पनि भनेको ती देवताहरूमा पनि, माने अरू अरू अन्य देवताहरू अरू कसैमा पनि जसरी हुन्छ त्यो चाहिँ तेस्रो नम्बरमा लास्टमा। ती के कामका छन् र तिनबाट के चाहन्छ र हामीले दुनियाँमा? उनी स्वयं भगवानका अधीनमा छन् भने भगवानमा भगवानका भक्तमा भक्ति भएपछि भइहाल्यो बस, त्यसपछि अब अरूमा पनि भक्ति होस्, उनीहरूमा द्वेष नहोस्, ईर्ष्या नहोस् भनेर सम्मानको भाव उनीहरूका प्रति पनि भइरहेको होस् भनेर शिवजीलाई त्यस्तो प्रकारले लज्जित गराइदिनु भयो। वैष्णव भनेको त्यस्तो हुन्छ, स्वयं वरदान दिन आएकालाई पनि भगवानमा भक्ति होस्, भगवानका भक्तमा दोस्रो नम्बरमा होस्, तथा त्वयि भनेको अवहेलना गरेर भने त्यसै गरी तपाईँमा पनि होस् भन्नुको मतलब के हो त भन्दा आइहाल्यो, अब नभए रिसाउलान्, अब तपाईँमा पनि प्रेम होस् भनेको। त्यसै गरी मेरो प्रेम त भगवानमा होस् र भगवानका भक्तमा होस्, त्योभन्दा अरूमा नहोस्, तर त्यसै गरी तपाईँमा पनि होस् भने देवताहरूसँग द्वेष किन गर्नु छ र भनेर अपहेलना गरेर भक्ति माग्यो उनसँग प्रेम हुनका लागि पनि। भनेपछि यस्ता हुन्छन् भगवानका वैष्णवहरू, यति कट्टर हुन्छन् भनेको। तथा त्वयि भन्नु सूतजी भन्छ, इत्यर्चितो भीष्टुतश्च मुनिना सुक्तया गिरा तमाह भगवान सर्व सर्वया चाभिवन्दितः इति इत्थं मुनिना आर्चिता भनेको यस्ता प्रकारले मार्कण्डेय मुनिले सत्कार गर्दै सुक्तया भनेको मधुर वाणीद्वारा अभिष्टुत भनेको स्तुति पनि गरेर वरदानाय स्वयमेव प्रवृत्तो भगवान, वरदान दिनका निम्ति स्वयं आएर वरदानमा केही नगरिकन उनको भक्ति गरे पनि होइन, उनलाई बोलाए पनि होइन, उनलाई चाहेको पनि होइन, त्यसै आफै अटोमेटिक रूपमा आएर वरदान के चाहियो भनेर दिन आएकोलाई होइन, त्यसो गरेको नै सर्वम शिव सर्वाया शिवाया च अभिवन्दिता, शिवजीलाई पनि अभिवन्दित गरेर अनुमोदिता सन्, उनले मागेको इच्छा गरेको वरदानलाई अनुमोदित गर्दै तम मुनिम आहस्म उनी मुनिलाई भन्नुभयो अरे। के भन्नुभयो त भन्दाखेरि कामो महर्षे सर्वोयम भक्तिमास्तो मधोक्षजे अकल्पान्ताद यशः पुण्य अजरा मरता तथा। उनले केही नमागे पनि के भन्नुभयो त अब भन्दाखेरि महर्षि यस त्वयम अधोक्ष, जो तिमीले हे महर्षि, जो तिमीले अधोक्षजे भनेको भगवान नारायणमा भक्तिमान भनेको भक्ति होस् भन्नुभयो, त्यो त अतो अयम सर्वोपि काम मनोरथस्ते, यो त सधैँ तपाईँको काम नै हो, तपाईँको मनै त्यसैमा छ, पूर्णोस्तु, यो त तपाईँमा पूर्णै छ, भगवानमा त तिम्रो यत्रो अनन्य भक्ति छँदैछ, त्यो त फेरि त्यही भएकै कुरा किन माग्ने, भएको कुरा नहराओस्, त्यही माग्ने न हो होइन, बाँकी चाहिँ अरूबाट के नै चाहिएको छ र, त्योभन्दा अर्को ठुलो चिजै केही भए पो माग्नु। अकल्पान्तात भनेको आकल्पान्त भनेको यो कल्प पर्यन्त, यो कल्पको अन्त हुन्जेलसम्म पुण्यम यशः तिम्रो कीर्ति नाम पनि अमर रहनेछ, तथा अजरामरता भनेको तिमी अजर अमर हुनेछौ भनेको अजर अमर हुनेछौ, चते भूया तिम्रो त्यो कीर्ति अजर अमर रहनेछ। ज्ञानम त्रैकालिकम ब्रह्मन विज्ञानम च विरक्तिमत ब्रह्मवर्चस्विनो भूयात पुराणाचार्यस्तु ते तास्तु ते। हे ब्रह्मन तिमी चाहिँ विरक्तिमत भनेको विरक्तियुक्त भएर, त्रैकालिकम भनेको भूत भविष्य वर्तमान तिनै कालमा गोचर हुने वस्तुको विषयहरूमा ज्ञान जान्नेछौ, तिनै कालका विषयको वस्तुको ज्ञान हुनेछ तिमीलाई, र विज्ञान भनेको ब्रह्मस्वरूपको पनि तिमीलाई गोचर ज्ञान पूर्ण हुनेछ र विज्ञान पनि हुनेछ, र ते भूया तिमीलाई होस्। र साथसाथै ब्रह्मवर्चस्विन भनेको ब्रह्म तेजले परिपूर्ण हुँदै ते तिमी चाहिँ पुराणाचार्यता चास्तु, तिमी पुराणाचार्य पनि हुनेछौ भनेको भन्नाले मार्कण्डेय मुनिले पुराण बनाउनु भएको छ नि त। मार्कण्डेय पुराण एउटा उहाँ शिवजीकै आशीर्वादद्वारा उहाँले पनि यस प्रकारले मार्कण्डेय पुराणको रचना गर्नुभयो। सूतजी भन्नुहुन्छ एवं वरान स मुनयो दत्त्वा गात्रय ईश्वरः दिव्ये तत्कर्म कथयन् अनुभूतं पुरामुना। त्रक्ष भनेको शिवजीले, अक्षय तीन आँखा भएका शिवजीले, त्रिलोचन ईश्वरले शिवले मुनय मार्कण्डेयाय मार्कण्डेयजीलाई एवं यस्ता प्रकारका वरान दत्त्वा वर दिएर तत्कर्मस्य भनेको मार्कण्डेयजीको कर्म तपस्या आदिको त्यसै प्रकारले अमुना मुनिना पुरा अनुभूत मुनिले पहिले अनुभव गरेका कुराहरू सबै कुराहरूलाई चाहिँ सिकाउँदै तच्च देवी जो देवी पार्वतीले हिँड न त्यस्ता ब्राह्मण निश्चल भएर बसेका छन् तिनलाई दर्शन दिएर धन्य गर्नु, तिनलाई वरदान दिएर आउनु, केही दिएर आउनु भनेर जो लिएर आएकी थिइन् उनलाई चाहिँ आगतम आगतम भनेको आगमत उनलाई आएकी पार्वतीलाई पनि भन्नुभयो। सोप्यवाप्त महायोगी महिमा भार्गवोत्तमः चिरत्यधुनाप्यद्धा वराव एकान्ततां गतः, वरो एकान्ततां गतः। अवाप्त महायोगी महिमा भनेको अवाप्त भनेको प्राप्त भइसकेको छ महायोग महिमा जसलाई, महायोगको महिमा जसलाई त्यस्ता प्रकारका एन स सम्प्राप्त महायोग वैभवम, महायोग भगवानसँगको सम्बन्धको वैभव जसलाई पूर्ण रूपमा प्राप्त भइसकेको छ त्यस्ता हरौ हरि एकान्तम भनेको हरिमा अनन्य प्रयोजन भक्ति मत जो मार्कण्डेय मुनि छन् यिनले गतः प्राप्त स भार्गवोत्तम मार्कण्डेय त्यस्तो प्रकारको भक्ति प्राप्त गरेका ती मार्कण्डेय मुनि चाहिँ अधुनापि आज पनि अद्धा यथेच्छम विचरन्ती, स्वेच्छाले चाहिँ अहिले पनि जीवित हुनुहुन्छ र घुमिरहनुहुन्छ। अनुवर्णित मे तत्ते मार्कण्डेयस्य धीमतः अनुभूतं भगवतो माया वैभवमद्भुतम्। एतत् धीमतः भनेको मतिवाला बुद्धिवाला, वरस्य मार्कण्डेयस्य भनेको बुद्धिमानहरूमा श्रेष्ठ मार्कण्डेयजीको यो चरित्र चाहिँ तेन अनुभूतम अद्भुतम आश्चर्यम, त्यस्तो अद्भुत आश्चर्यमा यो चरित्र जसले अनुभव गर्दछ भगवत माया वैभवम, त्यो व्यक्ति पनि भगवानको मायाको प्रपञ्चबाट चाहिँ भगवत आश्चर्य शक्तिको वैभवबाट तुभ्यम अनुवर्णितम मयोक्तम, त्यो कुरा मैले तिमीलाई पनि सुनाएर अरू पनि त्यो मायाको वैभवलाई चिन्न सक्छन्, त्यो शक्ति आउँछ यो मार्कण्डेयको चरित्र सुन्नाले। एतत् केचित् विद्वांसो माया संस्कृतिमात्मनः अनाद्यावर्तितं नृणां कदाचित् कम प्रचक्षते। एतत् यो संसरणं भनेको अनाद्यावर्तितम अनादित्यावर्तितम भनेको अनादिकालदेखि प्रवर्तित भएको भगवती भगवानमा केचित अविद्वांस भनेको कुनै कुनै संसार लाई नजान्नेवाला, संसार अनादित्व अनभिज्ञ, संसारको अनादित्वलाई चाहिँ अनभिज्ञ जो मनुष्यहरू छन्, जीवहरू छन्, तिनीहरूको आत्मन भनेको परमात्माको माया संसृति भनेको मायाद्वारा रचना गरेको संसार कदाचित कम भनेको यथा स्यात् तथा कहिलेकाहीँ पनि प्रचक्षते भनेको वदन्ती, कहिलेकाहीँ यस्ता रहस्यमय कुराहरू देखिन्छन्। एवमेतद् भृगुवर्य वर्णितं रथाङ्गपाणे अनुभाव भावितं संश्रावयेत संशृणुयात् उता उभौ तयोर्कर्माशय संसृतिर्भवेत्। य भनेको जसले, एवं यस्तै किसिमले एतद् भृगुवर्यम भनेको यस्ता मार्कण्डेय मुनिद्वारा, भृगुवर्य भनेको मार्कण्डेय वंशीको वर्णितम वर्णन गरिएको, रथाङ्गपाणे अनुभाव भावितम भनेको चक्रपाणी भगवानको अनुभाव भनेको कृपाद्वारा भावित भएको, कृपित भएको यस्तो प्रकारको संश्रावयेत भनेको यो कथालाई कसैलाई सुनाउँछ अथवा कसैले सुनाएकोलाई सुन्छ, तौ उभौ सुन्ने सुनाउने दुवै, तयोर न ती दुईटैलाई चाहिँ कर्माशय संसृति नभवेत, कर्मको आशयले युक्त हुनेवाला जन्म मृत्यु रूप संसार तिनीहरूलाई हुँदैन, तिनीहरूको पनि यो संसार जन्म मृत्युवाला छुट्छ, समाप्त हुन्छ।